सिनेमा बनेको छ। म यहाँ तपाईँहरूमाझ बोलिरहँदाखेरि एउटा धेरै कुरा भन्दिनँ, सिनेमा राम्रो बनेछ यो केही पनि भन्दिनँ। तपाईँहरूले जुन कुरा यो काठमाडौँको कङ्क्रिट जङ्गलमा बस्ने जुन कुरा मिस गर्नुभएको छ, त्यो कोशी ढुङ्गा हेर्दाखेरि त्यो कुरालाई आत्मसात गर्न सक्नुहुन्छ। जुन नेपाल के हो भन्ने कुरालाई आत्मसात गर्न सक्नुहुन्छ, त्यो चिजलाई मिस नगर्दा रहिकन एउटा राम्रो सिनेमा बनेको छ कोशी ढुङ्गा।
तपाईहरुले पूर्णबहादुरको सारङ्गी हेर्नु भएको रहेछ, खुसी लाग्यो। मेरो निर्देशनमा पूर्णबहादुरको सारङ्गी पछि भदौ 12 गतेदेखि कोसे ढुङ्गा सिनेमा रिलिज हुँदैछ। तपाईहरुले हेरेर इन्जोय गर्नुहोला, टाइम मिलाएर आफ्नो पढाइ नबिगारिकन।
यो 7 भदौ 12 गतेबाट कोसे ढुङ्गा रिलिज हुँदैछ। कोसे ढुङ्गा भदौ 12 गतेबाट राम्रो सिनेमा बनेको छ, एउटा मिठो सिनेमा बनेको छ, इन्जोय गर्ने सिनेमा बनेको छ। तपाईँहरूको लागि नछुटाउनु होला, यो साथ त्यहाँ पनि चाहिन्छ। ओके।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
मलाई एकदमै खुसी के कुरामा लाग्यो भने मैले निर्देशन।
Good morning everyone. तपाईँहरूको क्लास सक्यो होला है अब? छैन? ओके। म पहिला पनि आएको थिएँ कलेजमा, तपाईँहरू हुनुहुन्थेन होला। म पहिला मेरो अर्को मुभी प्रमोट गर्नलाई आएको थिएँ र यो कलेजमा आउँदाखेरि आफ्नै कलेज आए जस्तो लाग्छ। अहिले पढ्न पाइन्छ कि पाइँदैन सर? मलाई पढ्न मन लाग्यो भने अहिले पढ्न पाइन्छ कि पाइँदैन? के गरौँ, क्लास जोइन गरिदिउँ क्या हो? हेलो। हाम्रो सिनेमा कोसे ढुङ्गा यही भदौ 12 गते सिनेमा घरहरूमा लाग्दैछ। मलाई थाहा छैन तपाईँहरूले कसरी समय मिलाउनुहुन्छ, पढ्नु पनि पर्यो, तर म चाहिँ बङ्क गरेर क्लास फिल्म हेर्न जान्छु। तपाईँहरूलाई बङ्क गर्नु त भन्दिनँ होइन, तर अलिअलि कहिलेकाहीँ पाइयो पनि सरहरूले मार्नु होला, तर म चाहिँ पहिला पहिला सिनेमा हेर्न चाहिँ कलेज बङ्क गरेर जान्थेँ। तर कलेज सकेर समय मिलाएर यो फिल्म चाहिँ हेर्न जानु होला, किनभने भोलि गएर तपाईँहरू पनि पढेर सक्षम भइसकेपछि के के अवस्थाहरू आउँछन्, जागिरको सिलसिलामा होस्, वैदेशिक रोजगारको सिलसिलामा होस्, जीवनमा होस्, प्रेमको कुरामा होस्, फ्रेन्डसिपको कुरामा होस्, यो सबै कुराहरू सबै विषयवस्तुहरू समेटिएर बनाइएको एउटा सामाजिक कथा कोसे ढुङ्गा भदौ 12 गते आउँदैछ। साथीहरूसँग मिलेर हेर्न जानु होला, एकदम रमाइलो पनि छ, अलिअलि रुवाउँछ पनि, अलिअलि रिस पनि उठाउँछ, अलिअलि साथीहरूलाई जिस्काउने वातावरण पनि बनाइदिन्छ। तपाईँहरू सबैजना मिलेर हेर्नुभयो भने एकदम आफूले इच्छा लागेको चिज मजाले गर्नुहोस्, आफूलाई जे मन लागेको छ त्यो बन्नुहोस्, लगनशीलता दिनुहोस्। You will be amazing, I'm sure. यो कलेजबाट हामीले धेरै राम्रो राम्रो राष्ट्रको लागि प्रडक्टहरू पनि पाउँछौँ जस्तो लागिरहेको छ। I would like to wish you all the best for your career, for your studies and for all of the thing you do as a youngster. सबै चिज गर्न पाइन्छ है, तर लिमिटमा, डिसिप्लिनमा, पढाइलाई महत्त्व दिएर गर्नु होला। र यो भन्दै गर्दाखेरि हामीसँग नयाँ एक्टर पनि आउनु भएको छ, मन्जुलजी। यो फिल्मबाट चाहिँ उहाँले आफ्नो फेस इन्डस्ट्रीमा देखाउँदै हुनुहुन्छ। उहाँलाई पनि म
उहाँलाई इन्करेज गरौँ, पक्कै पनि कोसे ढुङ्गा साबित हुनेछ। सबैभन्दा ठुलो कुरा हो। हाम्रो मुभी कोसे ढुङ्गा भदौ 12 गीतहरू हजुरहरूले सुनिराख्नु भएको होला। नत्र भने जिन्दगी व्यर्थ छ अनि भङ्गेरा भङ्गेरी र हिजो भर्खरै रिलिज भएको हाम्रो एउटा नयाँ गाना छ हे बरै। तपाईँहरू कतिजनाले सुन्नु भएको छ त्यो गीत? अहिले भर्खरै युट्युबमा त्यो गीत सर्च गरेर पनि हेर्नु होला, हाम्रो स्टोरी पनि बोकेको छ त्यो गीतले। त्यति भन्दैमा सबैजनालाई मेरो तर्फबाट हार्दिक निमन्त्रणा भदौ 12 गतेको लागि आउनुहोस्, कोसे ढुङ्गामा रमाइलो गरौँला। माथि पनि लभ ब्रदरहरू, भदौ 12 is best है। यतापट्टि पनि मैले देखिरहेको छैन, यता को को हुनुहुन्छ सबैजनालाई hi, myself here Manjil Kumar. Okay, have a good day सबैजना।
मेरो पालाको हिरो हो, मैले उहाँको फिल्म धेरै हेरेको छु, तर मान्छे त म जतिको त हुनुहुन्न है, यङ हुनुहुन्छ है, धेरै अहिले पनि यङ हुनुहुन्छ है। पालाको भनेको हामीले उहाँको फिल्म धेरै हेऱ्यौँ भनेको के कुरा बुझ्यो नि। दाइ हो उहाँ, उहाँ अङ्कल होइन है, दाइ नै हो है उहाँ। रिनाउन हो नेपाली फिल्म इन्डस्ट्रीमा आर्यन सिग्देल भनेपछि सबैले मन पराउने चक्लेट हिरो हो है त। अब उहाँको शब्दबाट कोसे ढुङ्गा के हो, के गर्नुपर्छ भन्ने कुरा उहाँले भन्नुहुन्छ। उहाँलाई मैले माइक्रोफोन दिएँ।
लाग्छ त उहाँको पालाको भन्ने लाग्छ, लाग्दैन है। तपाईँहरूको पालाको मान्छे हल्ला खोइ हल्ला खोइ हल्ला। अब हल्ला सँगसँगै के गर्ने थाहा छ? सल्लाह गर्ने, कोसे ढुङ्गा हेर्ने सल्लाह गर्ने, कहिले हेर्ने कति गते, 12 गतेबाट रिलिज हुनेछ कोसे ढुङ्गा। राम्रो सिनेमा बनेको छ। म यहाँ तपाईँहरू माझ बोलिरहँदाखेरि एउटा धेरै कुरा भन्दिनँ, सिनेमा राम्रो बनेछ यो केही पनि भन्दिनँ। तपाईँहरूले जुन कुरा यो काठमाडौँको कङ्क्रिट जङ्गलमा बस्ने जुन कुरा मिस गर्नुभएको छ, त्यो कोसे ढुङ्गा हेर्दाखेरि त्यो कुरालाई आत्मसात गर्न सक्नुहुन्छ। जुन नेपाल के हो भन्ने कुरालाई आत्मसात गर्न सक्नुहुन्छ, त्यो चिजलाई मिस नगर्दा रहिकन एउटा राम्रो सिनेमा बनेको छ कोसे ढुङ्गा। कोसे ढुङ्गा हेर्न नछुटाउनु होला, छुटाउने हो। Thank you so much. अब म उहाँको पालाको हिरो रे होइन, उहाँको पालाको कलाकार रे, अब तपाईँहरूको पालाको पनि कलाकार भनेर प्रमाणित गर्ने काम तपाईँहरूको। Thank you so much. I love you all.
सेल्फीको लागि सबै कलाकारहरू यता बस्दिनु होला। सेल्फीको लागि है त सबै भाइ बहिनीहरू, सबैजनाहरू।
हजुर।
गतेदेखि नेपालभर चलचित्र कोसे।
Thank you, thank you. खोइ त, खोइ हल्ला, खोइ हल्ला। तपाईँहरूसँग साक्षात्कार गर्न तपाईँहरूको जुन यो हल्ला छ नि, यो हल्ला जुन साउटिङ छ, यो साउटिङ भनेको हाम्रो लागि साथ हो। यो साथ भदौ 12 गतेबाट कोसे ढुङ्गा रिलिज हुँदैछ। कोसे ढुङ्गा भदौ 12 गतेबाट राम्रो सिनेमा बनेको छ, एउटा मिठो सिनेमा बनेको छ, इन्जोय गर्ने सिनेमा बनेको छ। तपाईँहरूको लागि नछुटाउनु होला, यो साथ त्यहाँ पनि चाहिन्छ। Okay, thank you so much.
हामी अलिकति रसमा पनि छौँ, तपाईँहरू जस्तै धेरैजनासँग भेट्नुपर्ने छ। एकछिन फेरि एक ठाउँमा तुरुन्तै पुग्नुपर्ने छ। मैले मेरो कुराहरू यहीँ टुङ्गाएँ। तपाईँहरूले यत्रो हुँदादेखि यत्रो हुँदासम्म मलाई साथ दिइरहनु भएको छ, फेरि यत्रो भएर यस्तो यस्तो हुँदासम्म साथ दिनुपर्छ है। Thank you so much.
Thank you RM Sigdel.
आगे कुरा सुरक्षाको
अब पालो सुरक्षा पन्तको।
भदौ 12 गते कोसे ढुङ्गा हेर्न गइदिनु होला, त्यही नै हो हाम्रो लागि माया भनेको। म गीतमा नाच्दिन चाहिँ एकदम रेडी छु, बजाइदिनुहुन्छ भने म एकचोटि बुरुक्क।
होइन।
धन्यवाद, नमस्ते नमस्ते। तपाईहरुले पूर्णबहादुरको सारङ्गी हेर्नु भएको रहेछ, खुसी लाग्यो। मेरो निर्देशनमा पूर्णबहादुरको सारङ्गी पछि भदौ 12 गतेदेखि कोसे ढुङ्गा सिनेमा रिलिज हुँदैछ। तपाईहरुले हेरेर इन्जोय गर्नुहोला, टाइम मिलाएर आफ्नो पढाइ नबिगारिकन हलमा गएर कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। Thank you, thank you.
Thank you so much. ल अब तपाईँहरूको रमाइलो, तपाईँहरूको डान्स कम्पिटिसनलाई कन्टिन्यू गर्नु होला। Thank you so much. हामी आएर भेट्न पायौँ, रमाइलो गर्न पायौँ। यो साथ अर्को सिनेमामा फेरि आउँछु, अर्को सिनेमा फेरि भेट्नुपर्छ। त्यो बेलामा चाहिँ फोटो खिचौँला, अहिले चाहिँ फोटो खिच्नु पनि भएन। I'm so sorry. Thank you so much. I
Hello everyone. अब तपाईँहरूलाई पनि लेक्चर सुन्दा सुन्दा क्लासमा बस्दा बस्दा दिक्क लागिसक्यो होला, यहाँ आएर हामी पनि के लेक्चर दिनु। I think हामी आर्यनजीको केही सुन्छौँ अनि त्यसपछि हामी डान्स गरौँ।
Hello, boy. I love you all. Thank you so much. अरू केही पनि भन्दैन, ट्रेलर अघि हेर्नुभयो, रमाइलो लाग्यो तपाईँहरूलाई। सिनेमा पनि त्यतिकै रमाइलो लाग्छ। So let's capture the moment in my camera.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।